चोखो छ भन्दैन हेर्नुहोस् त। अनि ती चाहिँ ठगिएका ती चाहिँ निमुखा जनताले कहाँ पाउने गुहार भन्नु त? त्यो स्वर्ण लक्ष्मी छैन, त्यो एउटी महिला रहेछन् बिचरा चाहिँ सोल्टीमा 20 वर्ष जुठा भाँडा माझी, उनले त्यहाँ जम्मा गरी कि त्यो चाहिँ त्यो खाइदिएपछि उनीहरूसँग कुरा गर्दाखेरि त तपाईँ चाहिँ उनका कुरा सुन्दाखेरि त जस्तै कठोर मान्छेको पनि आँसु आउँछ। अब अहिलेको जात्रा हेर्नुहोस् त, यहाँ अहिलेको जात्रा के छ भने तपाईँले के बुझ्नुहोस् भने रवि पछिल्लो पटक आएका, अझ आश्चर्य के भन्दाखेरि यिनी पुराना त यिनी कमसेकम लोकतन्त्र गणतन्त्रको लागि चाहिँ लडेकै हुन्, जेलमा खाएका हुन्। यी पछिल्लो पटक आएका त म चाहिँ ल भन्नु न, अब आफ्नो पार्टीको अध्यक्ष दोषी छैन, यो षड्यन्त्र हो, यो बदमासी हो भनेर माननीय भइसकेका मान्छे गएर उफ्रिएको चिच्याएको हेर्नु, त्यो लाजो मर्नु यो के हुन्छ? यो ठुला पार्टीका कतिपय नेताहरू झेलखान त परेका थिए, हामीले देखेका छौँ त, ती पार्टीका मान्छे त गएन नि त जुलुलीहरू त। अझ गर्दा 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 यी पुराना पार्टीलाई विस्थापन गरेर नयाँ नेपाल बनाउन आएकाको हविगत हेर्नुहोस् त, यो त डरलाग्दो सिनेरी हो, यो हामी सतर्क हुनुपर्छ। अहिले त मासमा के छ भने म त गाउँमा पनि गएर आएँ नि, यी पुराना पार्टीसित भन्दा नयाँ पार्टी ठिक छ भन्ने छ। 65 लाख धरोटी राखेर निस्की पनि त्यो जबरजस्ती अक्कर पारेर राख्न लागेका हुन् भन्ने पो छ नयाँ। सिट्टा खाने भिट्टा लाग्यो, ढिँडो खाने झोला भने काठमाडौँमा 60 लाख धरोटी राखेको होइन।